नेपालको सबैभन्दा ठूलो क्लोथिङ ब्रान्ड बन्ने दौडमा प्लस साइज नेपाल देशमा मात्र नभएर विदेशमा समेत निर्यात गर्ने। सामान्य फेसबुक पेजबाट सुरु भएको प्लस साइज नेपाल अहिले नेपालको चर्चित क्लोथिङ ब्रान्ड बनिसकेको छ। देशमा मात्र नभएर विदेशमा पनि आफ्नो बजार विस्तार गरिरहेको प्लस साइज नेपालले भक्तपुरको राधे राधेमा नवौं शाखा सञ्चालनमा ल्याएको छ। साल 2080 को अन्तिम दिनको अवसर पारेर प्लस साइज नेपालले नवौं शाखा उद्घाटन गरेको छ। एउटै कपडा 9वटा भन्दा धेरै साइजमा बनाइरहेको प्लस साइज नेपाल नेपाली प्लस साइज ग्राहकहरूमा निकै प्रख्यात रहेको छ। प्लस साइज नेपालले पूर्वमा धरान बिर्ता मोडदेखि पश्चिममा बुटवलसम्म शाखा सञ्चालन गरिरहेको छ। डेलिभरी सर्भिस नेपालभर भइरहे तापनि प्लस साइज नेपालको शाखा देशभर 9वटा मात्र रहेका छन्। प्लस साइज नेपालले सम्पूर्ण सोसल मिडिया र एप्स मार्फत अनलाइनमा आफ्नो राम्रो उपस्थिति देखाइरहेको छ। यस्तै प्लस साइज नेपालका अध्यक्ष विष्णु बोहराले देशको अर्थतन्त्र धराशायी बन्दै गए पनि राम्रो अवसर पहिचान गर्न सक्ने पनि धारणा व्यक्त गर्दछन्। ग्राहकहरूको पर्चेसिङ पावर घट्दै गएको महसुस गरेका अध्यक्ष बोहराले व्यापारलाई सफल बनाउन धैर्यता र लगनशीलता मात्र एक उपाय भएको बताउँछन्।
हामी एक्चुअली नेपालैभरि नै जान खोजिराखेका छौँ र हाम्रो उद्देश्य त्यही हो। अलिकति सबैले अहिले इकोनोमिक क्राइसिस नै भनेर चाहिँ भन्दा भन्दै पनि माहौल अलिकति मार्केटमा हेर्दाखेरि पनि त्यस्तै त्यस्तै सिनारियो त्यति इकोनोमिकली चाहिँ त्यति राम्रो देखिएको छैन। फेरि पनि हामी हाम्रो चाहिँ सङ्घर्ष, हाम्रो चाहिँ प्रयास जारी छ र यसै सिलसिलामा हामी बल गर्दै हिम्मत जुटाउँदै खोल्दै गइरहेका छौँ र यो नाइन्थ पनि त्यसरी नै चाहिँ हामीले कल्पना गरे अनुसार नै लगभग सफल भइसक्यो आज। र प्लस साइजले जहिले पनि अलिकति हतारमा अलिकति त्यस्तै त्यस्तै नै खालको निर्णय हुन्छ हाम्रो र सक्सेस पनि बनाउँछ। हाम्रो टिम धेरै स्ट्रङ पनि छ र उहाँहरूको साथले अब दसौँलाई पनि अब पछ्याउँदैछ। सायद सफल हुँदैन भन्ने त लाग्दै लाग्दैन, हामी पक्कै सफल हुनेछौँ। अब अगाडि अब हेर्दै जाउँ, पक्कै राम्रो हुन्छ। प्लस साइजमा फेरि नेपाल पनि हामीले जोड्यौँ भनेपछि नेपालका प्लस साइजहरूलाई नै चाहिँ हामीले कसरी हुन्छ सुविधा, उहाँहरूको आवश्यकता, उहाँहरूको कुरा गरिदियौँ। अलिकति त्यहाँनिर समस्या जस्तो देखियो, धेरै पसल धाउनु पर्ने, 10-20वटा पसलमा जाँदा पनि अब टपको पायो बटम पाएन, अब विभिन्न खालको फर्मल ड्रेस चाहियो अथवा चाहिँ क्याजुअलमै कुनै पनि खालको प्रकारको अब सोचे जस्तो आफूलाई चाहिए जति चाहिँ प्रोडक्ट खोज्न पुरा दिन 2 दिन 3 दिन पनि लाग्ने र पनि अझै पनि उहाँहरूलाई चाहिँ भने जस्तो भनौँ न सेटिस्फाइड हुने टाइपको चाहिँ नपाउने, बाध्य भएर मन नपरेको डिजाइनमा पनि साइजको कारणले कहीँ पाइहाल्यो भने लिनुपर्ने बाध्यता थियो। त्यो नहोस्, उहाँहरूलाई पनि उहाँहरूले चाहे जस्तो उहाँहरूलाई मन परे जस्तो डिजाइनमा दिन सकौँ र एकै ठाउँमा उहाँहरूले हाम्रो प्लस साइज नेपालमा आएर उहाँहरूलाई चाहिँ इच्छा लागे जति डिजाइनका र अझै हामीले त अहिले भित्री बाहिरी सबै टाइपको चाहिँ लुगाहरू र लगभग लगभग महिलाहरूलाई चाहिने सम्पूर्ण नै कस्मेटिक, जुत्ता चप्पल, ब्यागहरू पनि हामीले समेट्दै गइरहेका छौँ। अझै हामीले धेरै कुराहरू चाहिँ उहाँहरूको फुलफिल गर्ने हिसाबले नै अगाडि बढ्नेछौँ।
सर, यहीँ उत्पादन हुन्छ कि हजुरले बाहिरबाट ल्याउनुहुन्छ, के छ?
हजुर, हामीले यस्तो छ, लुगाहरू त हामी लगभग सबै नै यहीँ नै हुन्छ। इनरवेयर, ब्याग, अब जुत्ता चप्पल, कस्मेटिक त्यो चाहिँ हामी इम्पोर्ट पनि गर्छौँ। त्यो हाम्रो बाध्यता हो, त्यसमा चाहिँ अलिकति सकिँदैन, अहिले चाहिँ तयार भइसकेका छैनौँ। पोसाकहरू त हामी एकदम 100% नै यहीँ बनाउँछौँ।
सर, कस्टमरको रिभ्यू चाहिँ कस्तो छ त अहिलेसम्मको यो नाइन्थ आउटलेटसम्म आइपुग्दाखेरि?
अहिलेसम्म मलाई एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ। विभिन्न कोणबाट हेर्दाखेरिमा हामीले पाएको चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ। कहिलेकाहीँ एक दुईवटा कम्प्लेन आयो भने नि म अलिकति चनाखो भएर अझ खुसी भएर इन्ट्रेस्ट भएर हेर्ने गर्छु, किनकि यहाँनिर हाम्रो अझै कमजोरी रहेछ भन्ने कुरो थाहा पाइन्छ र त्यसलाई त्यो पार्ट पनि फेरि हामीले त्यसलाई कसरी चाहिँ राम्रो गराउने, उनीहरूलाई केमा चाहिँ गुनासो छ भनेर हेरेर त्यसपछि हामी तुरुन्त नै टिममा एउटा डिस्कसन गरेर कसरी हुन्छ त्यसलाई सोल्युसनतिर लाने र अगाडि चाहिँ त्यस्तो चाहिँ नदोहोरियोस् भनेर पनि अनि टिमलाई पनि अलिकति गरेर हामी खुसी हुन्छौँ। कहिलेकाहीँ प्रायः गरेर सबै खुसी भएको कमेन्टै राम्रो आउने भएको हुनाले अब मलाई त्यही अनुमान भइरहेको छ कि खुसी नै हुनुहुन्छ उहाँहरू। अहिले हामीले हालसालै वेबसाइट, मोबाइल एपदेखि लिएर हामीसँग सबै कुरा हुँदाहुँदै पनि विदेशतिर अलिकति सिपमेन्टको कारणले विदेशमा हुने जति पनि प्लस साइजको नेपालिज अथवा चाहिँ अब विदेशी नै जसले पनि पर्चेस गर्न चाहँदा चाहँदै पनि सिपमेन्टमा गएर रोकिनुहुन्थ्यो जस्तो लाग्थ्यो। अनि हामीले धेरै डिस्कसन पनि गऱ्यौँ, कसरी सहजीकरण गर्ने, कसरी बाटो खोल्ने भनेर। अनि पछिल्लो समय हामीले सिपमेन्ट गर्न सक्ने चाहिँ एउटा बनायौँ। यो इन्टरनेसनली डेलिभरी पार्टनरहरू सिपमेन्ट गर्ने चाहिँ कम्पनीहरूसँग जोडिएर अहिले हामीले 4वटा देशमा चाहिँ सुरु गरिसकेका छौँ, युएस, क्यानाडा, अस्ट्रेलिया अनि इन्डिया, होइन। अनि बिस्तारै बाँकी ग्लोबल नै हामी चाहिँ जाने हाम्रो सोच छ।
नवौँ शाखा उद्घाटन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, टिकटक स्टार तथा स्थानीय इन्फ्लुएन्सरको बाक्लो उपस्थितिका बीच कार्यक्रम सम्पन्न भएको थियो। वसुन्धराबाट सुरु भएको प्लस साइज नेपालले आफ्नो आठौं आउटलेट काठमाडौँ कलङ्कीमा सञ्चालन गरिरहेको छ भने नवौं आउटलेट भर्खरै भक्तपुर राधे राधेमा सञ्चालनमा ल्याएको छ। छैठौं आउटलेटसम्म पश्चिम नेपालमा वर्चस्व जमाएको प्लस साइज नेपालले पछिल्लो समय पूर्वी भागतर्फ आफ्नो शाखाहरू विस्तार गरिरहेको छ। धरानमा सातौं र बिर्तामोडमा आठौं आउटलेट पनि सञ्चालन भइरहेको छ। छैठौं आउटलेट बुटवलको सिटी सेन्टरमा दशैं ताका सञ्चालनमा ल्याएको थियो। पाँचौं आउटलेट पोखरामा सञ्चालित छ। चौथो शाखा चितवनको नारायणघाटमा सञ्चालन भइरहेको छ। काठमाडौँको वसुन्धरापछि प्लस साइज नेपालले कावासेतीमा दोस्रो आउटलेट खोलेको थियो, जुन प्राविधिक समस्याका कारण बन्द गर्नु परेको अध्यक्ष बोहराले बताए। तेस्रो आउटलेट भने ललितपुरको कुमारी पाटीमा गत असार महिनामा सुरुवात गरिएको थियो। सामाजिक सञ्जालमा प्रख्यात रहेको प्लस साइज नेपालले ब्रान्ड हाल 1000 भन्दा धेरै डिजाइनहरू सार्वजनिक गरिरहेको छ भने एक डिजाइन 9वटा विभिन्न साइजहरूमा बनाउँदै आएको छ। स्मल, मिडियम, लार्जदेखि 6 XL सम्मको साइजमा हरेक डिजाइनका लुगाहरू बनाउँदै आएको छ। साथै प्लस साइज नेपालको पहिलो ई-कमर्स एप्स मार्फत विश्वको जुनसुकै ठाउँमा पनि नेपालबाट सामान सहजै निर्यात गर्न सकिनेछ। यस एप्सको पहिलो चरणमा अस्ट्रेलियामा पहिलो सिपिङ भएको थियो। त्यसपछि अमेरिका, क्यानाडा, अस्ट्रेलिया र इन्डियामा समेत निर्यात भइरहेको छ। यो एप्स झन्झट रहित रहेको र अस्ट्रेलियन कार्डबाटै पेमेन्ट गर्न सकिने व्यवस्था छ। अर्डर पुष्टि भएको 7 दिनमा अस्ट्रेलियाको कस्टमरको घरको ढोकामै डेलिभरी हुने प्लस साइज नेपालका प्रमुख कार्यकारी अधिकृत अनिल बस्नेतले बताउँछन्। प्लस साइज नेपालको एप छिट्टै ग्लोबल एप्समा परिणत हुने विश्वास सीईओ बस्नेतले व्यक्त गरेका छन्। हालसम्म कुनै विदेशी एप्समा अर्डर गरेर नेपालमा केही रकम तिरेर सिपिङ गर्न सकिने व्यवस्था मात्र थियो। यस व्यवस्थालाई चिर्दै प्लस साइजले पहिलो पटक नेपालबाट विश्वको जुनसुकै कुनामा डेलिभरी गराउन सकिने प्लेटफर्म बनाएको छ। विश्वभर सामान पुर्याउन प्लस साइज नेपालले ग्लोबल सिपिङ कम्पनी DHL सँग सहकार्य गर्दै विश्वको जुनसुकै कुनामा पनि 7 दिनभित्र घरको ढोकामा डेलिभरी हुने प्रयासमा रहेको कम्पनीले जानकारी दिएको छ।